मेरो जिज्ञासा सुभाष सरलाई थियो। यो जुन हामीले हेरिरहेको छौँ गुड न्युजमा जहिले सेलिङ प्रेसर आइरहेछ, अनि के अरे त्योभन्दा पहिला पनि बोनस एनाउन्स गरेको दिन लगभग 8-9 महिनादेखि म क्लोजली वाच गरिरहेको छु। त्यो बेला बोनस एनाउन्स गरेको दिन कम्पनीहरूको एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन भइरहेको छ। जब मान्छेहरूलाई टाइम टु टाइम लाग्छ कि अब बढ्ने नै हो, त्यो बेला स्मार्ट मनी या बिग प्लेयरहरूले खेलिरहेको छन्। अनि बिचमा साइडवेज जस्तो धेरै टाइम गयो, 2700को नजिक गएर फेरि साइडवेज तल आयो, फेरि माथि गयो। यो दुईचोटि तिनचोटि 2900मा टेस्ट गयो, त्यसपछि साइडवेज गयो, अनि त्यसपछि अझ तल नै साइडवेज बनाइरहेछ। यो साइडवेज कति लामोसम्म रहन सक्ने अनुमान छ? अनि यो समग्र मैले भनेकोमा लाई एकचोटि समेटेर अनि एउटा कन्क्लुजन दिनु पर्यो।
म आफूले चाहिँ विश्व सरले टेक्निकल्ली कतिसम्म हुनसक्छ भन्नुहुन्छ र फेरि तपाईँले पनि भन्नुभएको छ कि लो पोइन्ट चाहिँ एउटा लोसम्म मात्रै भन्ने, धेरैवटा लो चाहिँ नभन्ने भन्नुहुन्छ होइन। अपमा पनि एउटा अप भन्ने, त्यहाँदेखि धेरै नभन्ने भन्ने हो। अब हामी सिजनेबलको हिसाबले चाहिँ म फेरि यता पनि हेर्छु, हाम्रो टाइम पिरियड पनि हेर्ने गर्छु होइन। यो टाइम पिरियड हेर्दा चाहिँ फागुनको सेकेन्ड विक गयो, अब दुईवटा विक छ र चैतको अझै एक महिना, चैतको अझै एक महिना साइडवेज यो 200-400 अङ्कको तलमाथि मात्रै खेल्छ जस्तो मलाई लाग्छ। यसले ठुलो बेरिस ल्याउँछ जस्तो मलाई लाग्दैन र अलिअलि सेयर किन्दै जाने हो। म आफूले पनि चैतको 15देखि चैतको 25सम्म चाहिँ भए जति सबै पैसा चाहिँ हाल्नुपर्छ भन्ने मेरो मनसाय छ भनौँ न। चैतको 15देखि 25सम्म भित्रमा हुनसक्छ, चैतको मसान्तसम्म पनि बजार 2-4 दिन घट्न सक्छ, तर पनि वैशाखको फर्स्ट विकदेखि चाहिँ बजारले चाहिँ एउटा अपट्रेन्ड समाउन सक्छ। सायद साउनमा कुनै कम्पनी 7-8% 10% बढ्छ जस्तो लाग्छ मलाई। भदौमा पनि कुनै कम्पनी 8-10% बढ्न सक्छ जस्तो लाग्छ मलाई होइन। हरियाली देखिन सक्छ जस्तो लाग्छ मलाई। तर त्यस बेला बेच्नको लागि त अहिलेदेखि सेयरहरू थोरै थोरै पैसाको बाई गर्दै जानुपर्छ। कुन पोइन्ट लो हुन्छ त्यो भन्न सकिन्न, अनुमान गर्न सकिन्छ, तर यति नै हो यसको लो पोइन्ट। त्यो लो पोइन्टमा धेरै किता बेच्न अनि हाई पोइन्टमा सबै किता बेच्न, यी दुईवटा कुरा सकिँदैन। लो पोइन्टमा सबै किता किन्न अनि हाई पोइन्टमा सबै किता बेच्न सकिन्न। त्यसकारण लो पोइन्ट यही नै लाग्छ, यही नै हुन्छ भन्न चाहिँ सकिन्न। त्यो संसारमा नसकिने कुरा हो, अनुमान गर्ने हो। म आफूले पनि त्यही अनुमान गरेको चाहिँ छु है प्रकाश सर। विष्णु सरले चाहिँ भन्न सक्नुहुन्छ कि यस्तो यस्तो हुनसक्छ अबको टाइम पिरियड। मैले पिरियडमा हेरेको छु, कति बाई कतिवटा बनाएको छ अस्ति त्यहाँ, कतिवटा ट्रेडिङ डे हामी निकाल्दैछौँ, कतिवटा ट्रेडिङ डे अब बाँकी रहन्छ चैतभरिमा। त्यो ट्रेडिङ डेमा यो डेमा कुन डेमा चाहिँ हामी बाई लिने होइन, त्यो कुराहरूको चाहिँ रणनीतिहरू तपाईँहरूले पनि बनाउनुपर्छ। बिग इन्भेस्टरले, सर्ट टर्म ट्रेडरले, बिग इन्भेस्टरले आफ्नो हुन्छ नि, आफ्नो लजिक लिएर आफ्नो हिसाबले चाहिँ रणनीति चाहिँ बनाउनुपर्छ। मलाई लाग्छ प्रकाशजीले आफ्नो रणनीति बनाइराख्नु भएको छ होला, धेरै अगाडिदेखि तपाईँ शेयर बजारमा रहिराख्नु भएको छ जस्तो लाग्छ। धेरैपल्ट तपाईँ र हाम्रो कन्भर्सेसन पनि भइरहेको छ, संवाद भइरहेको छ। यो रणनीतिहरू चाहिँ बनाउने, म आफ्नो रणनीति चाहिँ त्यो हिसाबले बनाएको छु कि म अब अलिकति भएका पैसा कुनै कुनै कम्पनी त मैले रेली होला आज पनि बाई गरेँ, हेर्नुहोस् आज पनि बाई गरेको छ म त होइन। बजार घटेको बेला मलाई होला भोलि 10 रुपियाँ 5 रुपियाँ घट्न सक्छ पनि लाग्छ, र पनि आज किनिदिउँ न त 500 किता जस्तो चाहिँ लागिहाल्छ होइन। आज बाई, मैले त आज पनि बाई गरेको छु। म आफ्नो रणनीति चाहिँ त्यो हिसाबले जाने हो। अवश्य पनि चैतमा ब्याज बढ्दैन होला, सरकार वा राजनीतिले हामी लगानीकर्तालाई यस्तो कुर बनाउँदैन होला होइन, ब्याजको वृद्धि बनाउने काम गर्दैन होला। दोस्रो कुरो, ब्याज बढ्दैमा डिपोजिट त बढेन, पैसा त कि त एक ब्याङ्कबाट अर्को ब्याङ्कमा सोरसार मात्रै हुने कम्पनी हो, सबैको बराबर भएपछि एक ब्याङ्कबाट अर्को ब्याङ्कमा जाने काम पनि भएन, पैसा यिनै छन् होइन, पैसा यिनै त पैसा हुन् नि बजारमा त, यही पैसा मात्रै लिने काम छ भने डिपोजिटको ब्याज बढाउँदैमा निक्षेप चाहिँ बढेन, डिपोजिट चाहिँ बढेन ब्याज दर बढाउँदैमा। अब एउटा चाहिँ के भयो भने अलिक हामीलाई ब्याज चाहिँ महँगो हुन्छ, सरकारले यो चाहिँ त्यति राम्रो काम चाहिँ गरेन। के गरेन, ब्याज दर बढाइदियो, बचतको पैसा चाहिँ सरेर सबै मुद्दती खातातिर गइदियो के। सबैभन्दा नेगेटिभ पक्ष यहाँ भएको के भनेको मतलब तपाईँलाई पर्सन कासा भन्छ हाम्रो ब्याङ्कमा, त्यसको सेभिङ र करेन्ट जुन पैसा थियो त्यो पैसा चाहिँ सरेर त्यसको पर्सन चाहिँ मुद्दती खातातिर गयो। यसकारण ब्याङ्कको कस्ट अफ फन्ड चाहिँ हाई हुँदै गयो। अब कस्ट अफ फन्ड हाई भएपछि बेस रेट हाई हुन्छ, बेस रेट हाई हुने हुनाले यो ब्याज चाहिँ 1-2 वर्षमा चाहिँ ट्याक्क यो 6 महिनामा वा एकै वर्षमा मजाले चाहिँ घट्नेवाला चाहिँ छैन। निक्षेपको घट्न सक्छ, तर हामी ऋणीहरूको चाहिँ नघट्न सक्छ। किनभने भनेको नि मैले बचतको पैसाको पैसा चाहिँ यता मुद्दती खातातिर गयो कि मुद्दतीको ब्याज महँगो अलिक धेर पाउने हुनाले मान्छेहरू लोभिए भनौँ न, त्योतिर मुद्दतीको पर्सेन्ट चाहिँ ब्याङ्कहरूमा बढ्यो। हेरौँ अब यो चैतको इन्डमा राष्ट्र ब्याङ्कले केही निकाल्ला, हिजो अस्तिको भन्दा यो बचत पहिला 43% ब्याङ्कहरूको बचत 43% पैसा चाहिँ बचत पैसा हुन्थ्यो क्या, थोरै ब्याज दिने पैसा हुन्थ्यो, तर त्यो पर्सेन्ट घटेर अहिले मेबी 34%मा झऱ्यो कि जस्तो लाग्छ मलाई। मैले ट्याक्क डाटा निकालेको छैन, 34%मा झऱ्यो। त्यो अरू पैसा चाहिँ फेरि उता मुद्दतीतिर गयो। यसले गर्दा ब्याङ्कको ब्याज बढ्यो र हामी ऋणीलाई चाहिँ ब्याज बढ्ने चान्स छ र ऋणको ब्याज चाहिँ छिटै घट्नेवाला चाहिँ छैन। अब बिग इन्भेस्टर जसले हुन त 10-15%, 10% भनेको ब्याज सिङ्गल डिजिटै मान्नुपर्छ, 10%लाई पनि डबल डिजिट भए तापनि 10-11%को ब्याज त शेयर बजारको लागि खासै चाहिँ ठुलो चाहिँ होइन, त्यो त मलाई चाहिँ थाहा छ होइन। 3 दिनको सर्किट भने त 10ले 30% हुन्छ, 2 दिनको सर्किटले पनि 8-8%ले 16% हुन्छ, 2 दिनै पनि वर्ष दिनको ब्याज कमाउन सकिन्छ होइन। त्यही कारण बिग इन्भेस्टर बिग ट्रेडरलाई त्यो ब्याजलाई चाहिँ ठुलो इफेक्ट चाहिँ पर्दैन, तर हामी जो साना लगानीकर्ताहरू छौँ त्यसलाई चाहिँ गाह्रो पर्छ। ती कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ प्रकाशजी है। हस्, धन्यवाद।
म यसमा अलिकति थप्न चाहेँ है, फेरि अगेन म फेरि अलिकति डिफ्रेन्ट तरिकाले कुरा गर्ने बानी छ मेरो। यो ब्याङ्कको ब्याजदर कति राख्ने, मुद्दतीमा कति दिने, तपाईँको सेभिङ्समा कति दिने भन्ने कुराहरू चाहिँ प्योरली राष्ट्र ब्याङ्कले अझै पनि उसले आफ्नो पोलिसीमा चाहिँ रिभ्यू गर्नु जरुरी छ। इन्ट्रेस्ट रेट कन्ट्रोल मोनिटरी टुल्सबाट गर्ने हो, डाइरेक्ट ब्याङ्कहरूलाई सहमति गर तिमीले योभन्दा बढी ब्याजदर नबढाऊ भनेर खाल्ने गर्नु कुन जुन खालको कन्ट्रोल मेकानिजम हो त्यो चाहिँ मार्केटको लागि घातक छ। मैले सुरुमै जब राष्ट्र ब्याङ्कले चाहिँ 10% भन्दा बढी बढाउन नपाउने, पछिल्लो बढाइभन्दा 10% भन्दा बढी बढाउन नपाउने भनेर जुन पोलिसी लिएर आएको थियो, यो पोलिसीले ब्याकफायर गर्छ भनेर मैले त्यति बेला नै क्रिटिसाइज गरेको थिएँ र अहिले राष्ट्र ब्याङ्कले त्यो चिजहरू रियलाइज गरेको छ। त मार्केट फोर्सेसलाई छोडिदिने हो, पुगोस् न 18% ब्याजदर, केही फरक पर्दैन। मार्केटले 18% यदि ब्याजदर पुर्याइदियो, तपाईँको हाम्रो लोनको ब्याजदर 18% पुग्यो, तपाईँको डिपोजिटको ब्याजदर चाहिँ 15% पुग्यो भने हुने के हो त? मार्केट आफैले करेक्सन गर्छ। जसरी क्यापिटल मार्केट 3200 पुगेर करेक्सन गरेको थियो, त्यसै गरी ब्याजदर पनि माथिल्लो ट्रेजेक्टरीमा पुगेर फेरि करेक्सन गर्छ। त भनेपछि मार्केट फोर्सेसलाई डिटरमाइन गर्न दिने हो यो कुराहरू। मलाई यो सेभिङ्स र तपाईँको डिपोजिटमा चाहिँ जुन चाहिँ लिङ्केज गरेको छ कि डिपोजिटको रेट यति पुर्याउने हो भने सेभिङलाई यति दिनै पर्छ, त्यो पनि मार्केट फोर्सेसको लागि राम्रो कुरा होइन। ब्याङ्कहरूले डिटरमाइन गर्नुपर्छ कि उसले आफ्नो रिसोर्सेसलाई हेर्ने हो, मैले लङ टर्म सोर्सेस अफ फाइनेन्सिङलाई मैले बढी स्ट्रेन्थन गर्ने हो कि मेरो एफडीलाई चाहिँ बढी मैले विचार पुर्याउने हो कि या फेरि मेरो चाहिँ एकदमै सर्ट टर्म सोर्सेस अफ फाइनेन्सलाई चाहिँ मैले बढी विचार दिने हो। ओभियसली कासा रेसियो राम्रो भएको, current account to saving account ratio total डिपोजिटमा त्यो रेसियो राम्रो छ भने त्यो ब्याङ्कको कस्ट अफ फन्ड कम हुन्छ। यो त सबैले जानेकै कुरा हो, कासा रेसियो राम्रो हुनु चाहिँ राम्रो कुरा हो। तर फेरि अर्को चिज ब्याङ्कको लिक्विडिटी जुन चाहिँ लोन दिने नदिने क्यापासिटीमा जुन चाहिँ हिट गर्ने कुरा हो, त्यो चाहिँ भनेको तपाईँको long term sources of finance हो, which is in the form of fixed deposit. त भनेपछि यो चिजमा पनि तपाईँको करेन्ट एकाउन्ट सेभिङ एकाउन्टको ब्याजदर, करेन्ट एकाउन्टमा त ब्याजदर एक्चुअलमा हुँदै हुँदैन। अब नेपालमा त प्र्याक्टिस बडो गजबको प्र्याक्टिस छ। करेन्ट एकाउन्टमा पनि तपाईँको सर्टेन लिक्विडिटी टाइट भएको केसमा चाहिँ ब्याङ्कहरूले अलिकति मोडिफिकेसन गरेर करेन्ट एकाउन्टवालालाई नै एउटा अर्को इन्स्ट्रुमेन्ट कल एकाउन्ट भनेर इन्स्ट्रुमेन्ट बनाएर ब्याजदर दिने चलन छ। पछिल्लो समयमा हामीले हेर्ने हो भने 4-5%, 6%सम्म पनि तपाईँको कल एकाउन्टमा ब्याज दिएको स्थिति थियो कुनै बेला। भने सेभिङ एकाउन्ट्समा पनि उनीहरूले चाहिँ एफडीको रेट यति भयो भने सेभिङको रेट यति नै हुनुपर्छ भनेर जुन राष्ट्र ब्याङ्कले बन्देज लगाइदिएको छ, त्यो नीति चाहिँ घातक नीति हो। ओपन इकोनोमीको लागि, मार्केट फोर्सेसलाई डिटरमाइन गर्नको लागि त्यो नीति घातक हो।
त राष्ट्र ब्याङ्कले डिटरमाइन नै गर्ने होइन, उसले ब्याजदर तलमाथि गर्ने हो भने उसँग भएको मोनिटरी टुललाई मात्रै युज गर्ने हो। उसले ब्याङ्क रेट कति राख्ने, लिक्विडिटी कति पम्प गर्ने, टाइट गर्ने, या लिक्विडिटी सक गर्ने सिस्टमबाट एक्सेस लिक्विडिटी छ भने त्यसलाई सक गरेर आफूसँग तान्न पनि जान्नु पर्यो। पछिल्लो चरणमा लिक्विडिटी एक्सेस थियो, सक गर्न जानेन राष्ट्र ब्याङ्कले, अनि सक गर्न नजानेपछि अब जब स्थिति चाहिँ बबल, एसेट बबलको सिचुएसन आयो, एकैचोटि लिक्विडिटी सक गर्छु भन्दाखेरि त्यसले चाहिँ मार्केटलाई धक्का पुर्यायो। त भनेपछि यो चिजहरू चाहिँ उसले मोनिटरी टुलको थ्रु कन्ट्रोल गर्ने हो र डाइरेक्ट कन्ट्रोलिङ मेकानिजममा भद्र सहमति, भद्र सहमति कहाँ हुन्छ हजुर? ओपन कम्पिटिसनमा भद्र सहमति हुन्छ, कम्पिटिसनमा जाने बजार हो, मार्केट फोर्सेसले डिटरमाइन गर्ने कुरा हो। त त्यसकारणले यदि पहिला नै सुरुमा राष्ट्र ब्याङ्कले हस्तक्षेप नगरिदिएको भए, पहिलोपटक ब्याङ्कहरूले ब्याजदर बढाउँदाखेरि त्यति बेला नै हस्तक्षेप नगरिदिएको भए सायद आजसम्म यो समस्या चाहिँ समाधान भइसक्थ्यो। त उसले हस्तक्षेप गर्यो, के गर्यो त भन्दाखेरि अल्टिमेटली त्यो इन्टरफेरेन्सले गर्दाखेरि हाम्रो बियर मार्केट चाहिँ अलि लामो लम्बियो, अदरवाइज बियर मार्केट छोटो हुन्थ्यो र एकदमसँग पेनिक आउँथ्यो। पेनिक आइसकेपछि त्यसपछि रिकभरी गर्थ्यो, रिकभरी गरेपछि सिस्टमको तपाईँको त्यो समस्या पनि समाधान हुन्थ्यो, सबै कुराहरू मार्केट फोर्सेसले डिटरमाइन गरिदिएर फेरि सेल्फ करेक्सनमा बजार गइसक्थ्यो, इन्ट्रेस्ट रेट अटोमेटिकल्ली तल आउँथ्यो। यो चिजलाई चाहिँ हामीले ध्यान दिँदैनौँ। अहिले भर्खरै हामीले हेऱ्यौँ भने रसियाको एक्जाम्पल हेरौँ, मोनिटरी टुलको थ्रु उसले आफ्नो ब्याङ्क रेटहरू 20% गरिदियो, एकैचोटि 9.5%बाट 20% गरिदियो, इन्ट्रेस्ट रेट रातोरात बढेको छ त्यहाँ। त्यसरी पनि त बढ्दो, उल्टा आफ्नो इकोनोमीलाई बचाउनको लागि इन्ट्रेस्ट रेट बढाएको छ। हेर्नुहोस् है, अब यहाँ हाम्रो चाहिँ इन्ट्रेस्ट रेट बढायो भने बर्बादै हुन्छ भनेर सबैजना मान्छेहरू, एक त पब्लिक पनि त्यस्तै छ होइन, अर्को कुरा फेरि हामीले अर्को कस्तो खालको कुराहरू सोध्छौँ भन्दाखेरि ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको बोलबाला छ हाम्रो इन्डेक्समा, ब्याङ्कहरूले किन पैसा कमाए भनेर आवाज पनि उठाउँछौँ यहाँबाट। सर्भिस दिएको छ, चार्जेस लिन्छ त उसले होइन, कुनै ब्याङ्कले लिँदैन, कुनै ब्याङ्कले लिन्छ, यसो किन गरेको, युनिफर्मिटी चाहिन्छ, सबैले बराबर लिनुपर्छ, यो पनि बेकारको कुरा हो। त ठिकै छ, कसैले सस्तोमा दिएको छ, कसैले चार्जेसै लिएको छैन भने तपाईँहरू जानुहोस् त्यतै, सबै क्लाइन्टहरू त्यतापट्टि सिफ्ट भइदियो भने के गर्छ, अर्को ब्याङ्कले पनि लिँदैन। त भनेपछि मैले सर्भिस चार्जेस कति लिने, मेरो त्यो सर्भिस दिँदाखेरिको कस्ट कति रेन्डर मैले गर्नुपर्छ, यो अगेन चिजहरू चाहिँ तपाईँको फेरि ब्याङ्कले नै डिटरमाइन गर्ने हो। भोलि बिहान ओपन र फ्री कम्पिटिसन हामीले दियौँ, प्रोपर तरिकाले कम्पिटिसन गर्न दियौँ भने ती चार्जेसहरू अटोमेटिकल्ली घट्छ। ब्रोकर चार्जेसमा पनि हामीले बारम्बार भनेको कुरा के हो भन्दाखेरि अप्पर सिलिङ चाहिँ लगाउँ, फ्लोरलाई चाहिँ ओपन छोडिदिउँ कि नेप्सेले लिने चार्जेस मैले यति लिने हो भनेर उसले आफ्नो तोक दियोस्, सेबोनले लिने चार्जेस यति लिने भनेर तोक दियोस्। यहाँ चाहिँ कस्तो गरेको छ, नेप्सेले जति ब्रोकरेज कलेक्सन गर्छ त्यसको 20% मैले लिने, ए के अरे ब्रोकरले जति ब्रोकरेज कलेक्सन गर्छ त्यसको 20% मेरो हिस्सा भनेर नेप्सेले भनेको छ। अब त्यसरी तोक दिएपछि त ब्रोकरेज चार्जेस घटाउने भनेर त नेप्सेले भन्दै भन्दैन, उसले तपाईँको त्यो डिफ्रेन्ट स्ल्याबमा राखेको छ। स्ल्याबमा राख्ने नै होइन, स्ल्याबमा राख्ने कि के गर्ने भन्ने कुरा सबै फ्री ह्यान्ड ब्रोकरलाई छोडिदिउँ। ब्रोकरलाई छोडिदिएपछि अब हेर्नु पर्यो के त भन्दाखेरि कम्पिटिसन कमिसन भन्ने कुरा चाहिँ एउटा छुट्टै एन्टिटी बनाएर उसले हेर्नु पर्यो बरु कतै कसैले कार्टेलिङ त गरेका छैनन्। जस्तो इन्टरनेसनल प्र्याक्टिस फ्री मार्केट कम्पिटिसनमा के हुन्छ, ब्याङ्कहरू मिलेर भद्र सहमति गरे भने कम्पिटिसन कमिसनले उल्टा कारवाही गर्छ तिनीहरूलाई, ए तिमीहरूले चाहिँ मार्केटको फोर्सेसलाई चाहिँ तिमीहरूले कार्टेलिङ गरेर त्यसको फोर्सेसलाई चाहिँ तिमीहरूले डिटरमाइन गर्न खोज्ने, तिमीहरूले प्राइसलाई कन्ट्रोल गर्न खोज्ने भनेर उल्टा कारवाही गर्छ। हाम्रो यहाँ त रेगुलेटरी अथोरिटीले के भन्छ भन्दाखेरि कार्टेलिङ गर है भनेर भन्छ, निर्देशन दिन्छ। कस्तो कस्तो खालको इकोनोमीमा हामी बाँचिराखेका छौँ, कस्तो खालको दुर्भाग्य हो भन्ने कुरा चाहिँ यो अचम्मको स्थिति छ नेपालमा। हामीले हेर्ने हो भने त एभ्रिथिङलाई मैले कन्ट्रोल गर्नुपर्छ है भन्ने मानसिकताले हामी चाहिँ पछाडि परिराखेका छौँ। हरेक चिज कि त हामीले भन्नु पर्यो हामी फ्री मार्केट इकोनोमी होइन, हामी क्लोज मार्केट इकोनोमी हो, हामी चाहिँ चाइना जस्तो, चाइनाले पनि फ्री मार्केटै एडप्ट गरेको, उसले त आफूलाई कम्युनिस्ट भन्न मिल्दैन, पहिला पहिलाको जस्तो तपाईँको फर्मर युएसएसआर थियो, उसले कम्प्लिटली चाहिँ सबै कुराहरू राज्यको कन्ट्रोलमा हुन्छ, प्राइभेटको कुनै हक अधिकारै छैन भनेर कि त सिधै त्यो इकोनोमीमा जाउँ, होइन हामीले चाहिँ ओपन इकोनोमी पनि भनिराखेका छौँ अनि कन्ट्रोल पनि गर्न खोजिराखेका छौँ। यो के भइदियो भन्दाखेरि ठिमा इकोनोमी भइदियो। ठिमा इकोनोमीले कहिल्यै पनि प्रगति गर्दैन। हामीले क्लियर कट हाम्रो इकोनोमिक सेन्स कतापट्टि हो र हामीले कस्तो खालको इकोनोमिक पोलिसी चाहिँ एडप्ट गर्न खोजेको हो, पोलिसीमा क्लियरिटी हुनु पर्यो। ओपन र फ्री मार्केट इकोनोमी हो भने त्यो ओपन र फ्री मार्केटलाई नै छोडिदिनुपर्छ, मार्केट फोर्सेसलाई नै छोडिदिनुपर्छ। मार्केट फोर्सेस यति स्मार्ट छ कि उसले अटोमेटिकल्ली सबै कुराहरूलाई एडजस्ट गरिदिन्छ, हैन? हामीले फोर्सफुल्ली कुनै पनि चिजहरू पब्लिक सेन्टिमेन्टको बेसिसमा पोलिसी डिसाइडहरू हुनु हुँदैन, सिम्पल कुरा हो। पब्लिक वेलफेयरको लागि स्टेटले गर्नुपर्छ भन्ने कुराहरू वेलफेयरमा गरोस्, तपाईँको हाम्रो लागि एजुकेसन, हेल्थ, इन्फ्रास्ट्रक्चर त्यतापट्टि ध्यान दियोस्, अरू चिजहरूलाई मार्केट फोर्सेसमा छोडिदियोस्। यो गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ सही तरिकाले डेभलपमेन्ट हुन सक्छ। कन्ट्रोल गर्न, हरेक चिजमा कन्ट्रोल गर्न खोज्यौँ भने हामी जहिले पनि पछाडि नै परिराख्ने हो। अझै पनि ढुङ्गे युगमा बाँचिराखेका छौँ, ढुङ्गे युगमा बाँच्ने हो। अघिल्लो कति 10 वर्ष बाँच्ने हो कि 20 वर्ष बाँच्ने हो कि, it's all up to you. Thank you.
Thank you Subhash sir अनि विष्णु सर दुवै सर। मेरो एउटा अझै सानो जिज्ञासा छ, यो सेल the news भनिन्छ नि एउटा, अनि टाइम टु टाइम मैले वाच गरिरहेको छु क्लोजली कि त्यही बेला जुन बेला हामीलाई लागिरहेको हुन्छ कि यो न्युज आएपछि बढ्छ, त्यो न्युज आइदिन्छ अनि घट्छ। बोनस पनि आइयो, के अरे बुक क्लोज भयो भने या बोनस आयो भने त्यसको न्युज आयो भने बढ्छ अनि त्यही दिन त्यसको डिस्ट्रिब्युसन भइरहेछ। यो मार्केट हेल्दी मार्केटको लागि यो कतिको यो जुन सुरक्षित छ कि भनिन्छ, पहिला पहिला सुन्ने गरिन्थ्यो कि बोनस आउँदाखेरि पहिला पहिला जब मार्केट 1100 भन्दा माथि थियो, बोनस आयो भने त्यो पनि बढ्ने थियो, तर जब मार्केट 2200 2500 भन्दा माथि गयो तब यस्तो यस्तो बिहेभियरहरू हेरिरहेको छु। अनि यो अहिलेको यो समग्रलाई कसरी हेर्न सकिन्छ सुभाष सर?
प्रकाशजी, अब बजार हो, बजारमा अब कुनै न्युजमा बेच्ने हुन्छन्, अब कसैले किन्ने हुन्छन्। अब कहिले बोनस राइट सेयर डिक्लेयर गरेको दिन कुनै कम्पनीको बढ्छ, कसैले बुक क्लोज पछि पनि कहिलेकाहीँ त्यो कम्पनीले बोनस सकेपछि पनि 2-4 दिनमा त्यो बोनस पचाउन पनि सक्छ, कहिलेकाहीँ त्यो बोनस जति दिएको छ त्योभन्दा बढी बजार घट्न पनि सक्छ। यसलाई चाहिँ अब फ्री मार्केट हो होइन, अब भन्न सकिन्न, यस्तै यही कारणले यस्तो भयो भन्न चाहिँ सकिन्न है।
हस्, धेरै धेरै धन्यवाद।
यो कुराको फेरि अर्को हामीले के पनि बुझ्नु पर्यो भन्दाखेरि आजको स्थितिमा घोषणा गरेको चिज कम्पनीको त्यो खबर चाहिँ बासी खबर हो, त्यो खबर चाहिँ ताजा खबर होइन, हैन? घोषणा गर्नुभन्दा पहिला कति घोषणा गर्न सक्ला भन्ने एन्टिसिपेसन चाहिँ ताजा खबर हो, त्यो अनुमान चाहिँ ताजा खबर हो, खबर आइसकेपछि त्यो चाहिँ बासी खबर हो। त्यसकारणले हामीले सिम्पल मार्केट फोर्सेसलाई त्यसरी पनि हेर्नुपर्छ। अब कहिलेकाहीँ त्यही बासी खबर पनि ताजा जस्तो भइदिन्छ अनि बजारले मजाले रियाक्सन गर्छ, अघि सुभाषजीले भनिसक्नुभयो। कहिलेकाहीँ त्यो बासी खबरको एक्चुअलमा इफेक्ट देखाउँछ। एक्चुअलिटी के हो भन्दाखेरि एन्टिसिपेसन, तपाईँले कुनै कुरा अनुमान गर्नुभयो कि यसले यति दिन सक्ला, यसले यति पर्सेन्टेज मैले यसमा गेन गर्न सक्छु भनेर तपाईँले स्मार्ट मुभ गरेर पहिल्यै किनेर राख्नुभयो भने त्यो घोषणावाला दिनमा तपाईँले बेच्ने दिन नै हो, हैन? लौ घोषणा भयो, अब त यसले 20% बोनस एनाउन्समेन्ट गर्यो के अरे, अब यो कम्पनीले त अर्को वर्ष 30% गर्ला, अर्को वर्ष 40% गर्ला भनेर आज नकिने चाहिँ भोलि किन्नै पाइँदैन भनेर तपाईँ भाग्नुभयो भने तपाईँको रेट त्यही नै हाइएस्ट पनि हुनसक्छ। यो त अगेन तपाईँको के हो भन्दाखेरि मार्केटमा कसैले पहिल्यै उठाएर आजको दिन फलानु दिनमा बेचौँला भनेर वेट गरेको छ, कसैले भनेको छ के अरे ओहो राम्रो घोषणा गर्यो आज किन्छु भोलि फाइदा गर्छु भनेको छ। त्यो यो चिजहरू चाहिँ भइरहेको छ। यो चाहिँ बजारलाई नै छोडिदिने हो र हामीले यहाँ कसैलाई दोष दिन मिल्दैन कि फलानाले बेचे, माफियाले बेचे भन्ने कुराहरू। ए प्रभु, बेच्नलाई त किने हो नि त, उसले बेच्छ त, कसैले घाटैमा बेच्ला, कसैले नाफामा बेच्ला, र कोही बेच्ने मान्छे नभए तपाईँले किन्न कसरी पाउनुहुन्थ्यो? उसले बेच्दै नबेचे तपाईँले कसरी किन्ने त? भनेपछि कसैले किनेको छ, कसैले बेचेको छ, त्यही भएर मार्केट तलमाथि भएको छ। यदि कसैले पनि नबेच्ने हो भने किन बेचे भनेर उसलाई गाली गर्ने हो भने मार्केट कहीँ पनि जाँदैन, जहाँ थियो त्यहीँ नै रहन्छ, हिजो जहाँ क्लोज भएको थियो त्यहीँ नै रहन्छ। तपाईँले हेर्नुहुन्छ नि कुनै कुनै कम्पनीमा चाहिँ ट्रान्जेक्सनै भएन आज भनेर भन्नुहुन्छ, त्यहाँ भएको के हो त? कसैले किन्दा पनि किनेन, कसैले बेच्दा पनि बेचेन, बेच्ने मान्छे नभए किन्न पनि पाएन, किन्ने मान्छे नभए बेच्न पनि पाएन, त्यही भएर ट्रान्जेक्सन भएन। तपाईँको सबै लिस्टेड कम्पनीहरूको ट्रान्जेक्सन त भएका छैनन् नि। हेर्नुहोस्, तपाईँको डेली ट्रान्जेक्सन हेर्नुभयो भने कतिपय लिस्टेड कम्पनीहरूको ट्रान्जेक्सनै हुँदैन, दिनभरि एउटा किता पनि कारोबार हुँदैन। त कारोबारै नभएको पनि छ। कारोबार किन भएन भनेर भन्नुहुन्छ भने त्यो कम्पनीमा किन्ने मान्छेले पनि कसैले इन्ट्रेस्ट देखाएन, बेच्ने मान्छेले पनि कसैले इन्ट्रेस्ट देखाएन, त्यही भएर कारोबार भएन। कारोबार भएन भने प्राइस हिजो जहाँ क्लोज भएको थियो आज पनि त्यहीँ क्लोज हुन्छ, भोलि पनि कारोबार भएन भने त्यहीँ क्लोज हुन्छ। बजार घट्दा पनि घट्दैन, बढ्दा पनि बढ्दैन। भनेपछि बेसिक मार्केटको प्रिन्सिपललाई हामीले हेर्नु पर्यो, कसले बेच्यो, कसले घटायो, कसैले बढायो भन्ने खालका यी खालका ब्लेमहरू चाहिँ अनावश्यक र नाजायज खालका ब्लेमहरू हुन्। यो ब्लेम गर्नुपर्ने आवश्यकता छैन। Thank you.
Thank you sir, धेरै धेरै धन्यवाद स्पष्ट पारिदिनु भयो।